यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य तथा महासमिति सदस्य र प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। मैले विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, भौतिक, भौगोलिक लगायत विषयवस्तुहरूमा र यदाकदा आध्यात्मिक र धार्मिक सवालहरूमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा समेत आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु र संरक्षण गर्दै आइरहेको छु। आज त्यसै क्रममा म मुलुकको वर्तमान समसामयिक राजनीति, दलहरूको दलीय भूमिका लगायतका सवालहरूमा आफ्नो धारणा र दृष्टिकोणलाई प्रस्तुत गर्न गइरहेको छु। हिजै मात्र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले आम निर्वाचनमा सहभागी हुने निर्णय गरेपछि र निर्वाचनमा भाग लिने निर्णय गरेपछि मुलुक एउटा राजनीतिक रूपमा निर्वाचनको अभियानमा अगाडि बढेको अवस्था छ। देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने निर्णय गरिसके पछाडि अब देशभरि नै एउटा निर्वाचनको माहौल र वातावरण बनिरहेको छ। त्यो बनाउनु पर्ने दायित्व र जिम्मेवारी हामी सबैको हो। नेपाली काङ्ग्रेसले केवल निर्वाचनमा जाने मात्र निर्णय गरेको छैन। यो निर्वाचन सफल पार्नको लागि सरकारलाई आवश्यक सहयोग गर्ने, खबरदारी गर्ने, पहल कदमी गर्ने सोच पनि बनाएको छ र अन्य निर्वाचनमा सहभागी हुन नचाहने राजनीतिक दल तथा शक्तिहरूसँग पनि संवाद, सहमति र सहकार्य गरेर अगाडि बढ्ने जुन निष्कर्ष नेपाली काङ्ग्रेसले निकालेको छ त्यो अत्यन्त सराहनीय कुरा हो। यति बेला मुलुक एउटा विषम राजनीतिक परिस्थितिमा छ भन्ने कुरा दोहोऱ्याइरहनु परेन। यो विषम राजनीतिक परिस्थिति, यो अन्यलको संवैधानिक अवस्था, यो केही अवरोधमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य प्रणाली र संविधान, संवैधानिक प्रावधान र दायराहरू केही सङ्कुचन हुन गइरहेको अवस्थाको निकास, एउटै मात्र निकास भनेको ताजा जनादेश हो अथवा जनताको मताधिकारद्वारा अथवा निर्वाचनको माध्यमद्वारा नै यो सबै कुरा करेक्सन हुन्छ, सचिन्छ र सुचारू गर्न रूपमा अगाडि बढ्छ भन्ने बुझाइ र मान्यता आम नागरिकको छ। त्यस्तै नेपाली काङ्ग्रेसले हिजो निर्णय गरेर यो कुरालाई सार्थकता दिएको छ र यो एउटा सकारात्मक पक्ष हो। तर साथसाथै नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले निर्वाचनको बारेमा आफूलाई प्रश्न पारेको छैन, त्यो उसको आफ्नो कुरा हो, त्यो बारेमा म प्रतिक्रिया दिन चाहन्न र सक्दिनँ, मेरो हैसियत पनि त्यो होइन। तर नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरू निर्वाचनमा जानको लागि तयार भइरहेको अवस्था, राष्ट्रपतिले निर्वाचनको लागि आह्वान गरेको अवस्था र सरकारले पटक पटक निर्वाचनका लागि गरेका तयारीहरूलाई लिएर अगाडि बढ्नुपर्ने आजको अनिवार्य आवश्यकता हो। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट जुन किसिमका अभिव्यक्तिहरू, जुन किसिमका विचारहरू सम्प्रेषण भइरहेका छन्, त्यसले मुलुकमा एउटा अराजकता, उदण्डता र एउटा चाहिने आक्रोशको वातावरण सृजना गरिरहेको छ। आफ्नो गल्ती र कमजोरीलाई ढाकछोप गर्नको लागि ठुलो स्वरमा कराएर र अरूको गल्ती र कमजोरी औँल्याएर हुन सक्दैन र हुँदैन भन्ने मेरो मान्यता छ। हो, त्रुटिहरू भए, घुसपेटहरू भए र आन्दोलनमा धेरै किसिमका घुसपेटहरू भएर देश जल्ने काम भयो, मुलुक खरानी पार्ने काम भयो, देशका राष्ट्रिय सम्पदा र सम्पत्तिहरू, देशको प्रमुख प्रशासकीय भवन, न्यायालयको प्रमुख भवनहरू, राष्ट्रपति कार्य निवास लगायत धेरै प्रधानमन्त्री कार्यालय लगायत सबै ठाउँमा आगो लगाउने काम भयो र आगो खरानी बनाउने काम भयो। यो घटनालाई कसैले पनि जायज भन्न सक्दैन। यो अकल्पनीय दुर्घटना हो र यो दुर्घटनाको पछाडि धेरै कुराहरू हुन सक्छन्। अब त्यसबारेमा खोजबिन गरेर इतिहासले त्यसलाई सत्य तथ्य सार्वजनिक गरेर भोलि जनताको कटघरामा ल्याउला, उभ्याउला, त्यो बेग्लै पक्ष हो। तर भाद्र 23 गते जेएनजी आन्दोलनले उठाएका मुद्दाहरू चाहिँ नाजायज थिए त पूर्व प्रधानमन्त्रीज्यू? भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा हुनु पर्यो भन्ने माग के नाजायज थियो? अनि त्यो मागलाई लिएर सडकमा आएका जेएनजी भाइ बहिनीहरूको आन्दोलन बेठिक थियो? अनि त्यो आन्दोलनलाई गोली प्रहार गर्ने कार्य चाहिँ ठिक थियो त? त्यो निन्दनीय थिएन? त्यो निन्दनीय होइन र? त्यसको जिम्मेवारी चाहिँ कसले लिने त? म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई आग्रह र जिज्ञासा राख्न चाहन्छु, धरहरा बनाउने जिम्मेवारी लिनुहुन्छ, ठुल्ठुला टावरहरू बनाएको जिम्मेवारी लिनुहुन्छ, देशमा रेल ल्याउने तेल ल्याउने जिम्मेवारी लिनुहुन्छ भने मुलुक जलिरहेको र खरानी भइरहेको अवस्था स्थिति सिर्जना गर्नको लागि जेएनजी आन्दोलनका ती अबोध भाइ बहिनीहरूलाई गोली हान्ने आदेश चाहिँ कसले दियो? त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनु पर्दैन र? यो यथार्थ र तितो सत्यलाई भुलेर बिर्सेर अहिले जुन उत्तेजक कुराहरू यहाँबाट आउन थालेको छ त्यसले निश्चितै रूपमा नेपालको राजनीतिलाई सही बाटोमा अगाडि बढाउँदैन। नेपालको राजनीतिलाई सही दिशामा लैजानको लागि अब मुलुकको पुनर्निर्माण आवश्यक छ। राजनीतिक दलहरूको बीचमा सहमति, संवाद र सहकार्य आवश्यक छ। लोकतान्त्रिक विधि र प्रक्रियाबाट देश अगाडि बढ्नु आवश्यक छ। त्यो भनेको निर्वाचन मात्रै हो। अब निर्वाचनदेखि बाहेक अरू विधि र प्रक्रियाबाट यो देशको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र सुचारू हुन सक्दैन भन्ने आम बुझाइ मान्यता जस्तै मेरो पनि बुझाइ र मान्यता छ। म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, नेकपा एमालेका अध्यक्ष केपी ओली शर्माज्यू लगायत नेकपा एमालेका धेरै नेताहरूलाई आग्रह गर्न चाहन्छु, अब तपाईहरूले व्यक्त गर्ने आक्रोश, प्रतिशोध र पूर्वाग्रहले मुलुकलाई थप द्वन्द्वमा धकेल्छ, मुलुकमा थप अराजकता निम्त्याउँछ र देश एउटा ठुलो अस्थिरतामा प्रवेश गर्छ। यसको कुनै पनि विकल्प छैन। हो, त्रुटि कमी कमजोरीहरू सबैबाट भए पहिला आफ्नो त्रुटि कमी कमजोरी र गल्तीलाई स्वीकारेर अगाडि बढ्न सक्ने क्षमता र तागत नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, मधेसवादी दलका नेताहरूले राख्न सक्नु पर्दछ। हिजो 35 वर्ष मुलुकमा गल्ती भएको होइन र? गल्ती नै नभएको भए यो देश आज अन्तर्राष्ट्रिय रूपमा ग्रे एरियामा किन पुग्यो? आर्थिक विकृति र विसङ्गतिको चरम रूपमा चाहिँ नि देश अगाडि बढेर भ्रष्टाचारको चरम दलदल आहालमा फसेर यो देश ग्रे एरियामा पुर्याउने र पुग्ने काममा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी नेतृत्वको योगदान रहेन। यो योगदानको छिनोफानो समीक्षा र विश्लेषण कसले गर्ने? जनताले गरिरहेको छ र गर्छ। तसर्थ यो देश आज यो रूपमा जुन बर्बाद भएको छ, जुन एउटा आर्थिक रूपमा विकृत भएको छ र देश एउटा भ्रष्टाचारको दलदलमा फसेको छ, त्यसको जिम्मेवारी नेपाली काङ्ग्रेसको नेतृत्व, नेकपा एमालेको नेतृत्व, तत्कालीन माओवादी केन्द्र पार्टीको नेतृत्व र मधेसवादी दलका नेतृत्वले लिनै पर्दछ। आज नागरिकको आवाज यो छ, मतदाताको आवाज यो छ, प्रष्ट रूपमा जनताको आवाज यो छ। यो भ्रष्टाचारको दलदलमा मुलुकलाई पुर्याउने जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको नेतृत्वको नै हो। त्यसको कानुनी दायरा, त्यसको चाहिँ नि अनुसन्धानको पाटो, त्यसका विभिन्न किसिमका सम्पत्ति शुद्धिकरण, सीआईबी, भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूले कारवाही गर्लान्, गर्नुपर्छ। त्यो अलग पाटो हो, त्यो पाटोतर्फ म जान चाहन्न र जान्न। तर आजको परिस्थिति भनेको अब यस्ता विकृति, विसङ्गति र यो चाहिँ अपराधमा संलग्न जोसुकै व्यक्ति होस्, उसलाई अनुसन्धानको दायरामा ल्याएर कानुनी कारवाही गरेर न्यायालयको कठघरामा उभ्याउनु पर्ने काम चाहिँ राज्यको हो। राज्यले गर्छ, गर्न पाउनुपर्छ र गर्दछ। आयोगले बयानमा बोलायो भने 1 लाख मान्छे चाहिँ नि थुपार्छु भन्ने जुन धम्की दिएको छ त्यो नागरिकप्रतिको अपमान हो। यो देशमा संविधान, ऐन, कानुन र नियमभन्दा माथि को छ र? कोही पनि छैन।
तसर्थ अनुसन्धान गर्न नपाउने, बोलाउन नपाउने र आयोगले प्रश्न गर्न नपाउने त्यो व्यक्तित्व, त्यो गरिमामय चाहिँ नि ओहदामा पुगेको व्यक्तित्व नेपाली नागरिक कोही पनि छैन। र नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी जोसुकै होस् त्यो नेपाली नागरिककै पार्टी भएको र त्यसका प्रमुखहरू नेपाली नागरिक नै भएको हुनाले नेपालको ऐन कानुन संविधान विधि प्रक्रिया नियम उहाँहरूलाई पनि लागू हुन्छ र लागू हुनुपर्दछ। र बयानमा बोलाउने बित्तिकै लाखौँ जनता उतार्छु भन्ने जुन धम्की आएको छ त्यो शोभनीय र जायज धम्की होइन। भोलि त्यसको विरुद्ध करोडौँ जनता सडकमा आउनुपर्ने परिस्थिति पनि आउन सक्छ। तसर्थ हाम्रा विचारहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रा स्वभावहरू र हाम्रा शैलीहरूले उत्तेजना, अराजकता र आक्रोश फैलाउने काम गर्नु हुँदैन। देश एउटा एकचोटि खरानी भइसकेको छ। अब यो देशलाई पुनर्निर्माण गर्ने दायित्व र जिम्मेवारी हाम्रो हो, नेपाली काङ्ग्रेसको हो, नेकपा एमालेको हो र नेकपा तत्कालीन माओवादीको हो। अहिले के पार्टी भनेर खुलेको छ खालि नेपाली कम्युनिस्ट पार्टीको हो, मधेसवादी दलहरूको हो र अब भनौँ अझ बढी जिम्मेवार जेएनजी पुस्ताबाट खुलेका अहिले दर्जनौँ राजनीतिक दलहरू खुलिसकेका छन्, उहाँहरूको पनि हो। यो देश हामी सबैको हो। यो देश बच्चा बालबालिकादेखि वृद्ध वृद्धाहरूको समग्र एकता, सहमति, सहकार्य र सद्भावले अगाडि बढ्ने मुलुक हो र अगाडि बढ्नु पर्दछ। यहाँ कुनै पनि पुस्ताले अर्को पुस्तालाई निषेध गर्ने, एउटा पुस्ताले अर्को पुस्ताप्रति आक्रोश व्यक्त गर्ने र एउटा पुस्ताले अर्को पुस्तालाई निषेध गर्ने कामले देश अगाडि बढ्न सक्दैन र बढ्दैन। हामीबाट गल्ती भयो, त्रुटि भयो, त्यो कुरालाई नेपाली काङ्ग्रेसको, नेकपा एमालेको र माओवादी केन्द्रको नेतृत्वले स्वीकार्नै पर्दछ, आत्मसात गर्नै पर्दछ, सच्चिनै पर्दछ र परिमार्जित र परिवर्तन भएर अगाडि बढ्नै पर्दछ। अब धम्कीको भाषा बोलेर मुलुक अगाडि बढ्न सक्दैन भन्ने सबैको बुझाइ र सोचाइ जस्तै मेरो पनि छ। हो, ऐन कानुन नियम अनुसार भएका अनुसन्धान, तहकिकात र न्यायिक कानुनी कटघरामा जाने कुरामा सबैले राज्यलाई सघाउनुपर्छ र सहयोग गर्नुपर्दछ। अनि अरूलाई असंवैधानिक भन्ने, अरूलाई सरकारलाई उहाँले असंवैधानिक भनेर भनिरहनु भएको छ, त्यो पनि त्यति जायज हो जस्तो मलाई लाग्दैन। एउटा विषम परिस्थितिमा निकालिएको यो जुक्ति हो अन्तरिम सरकार। अब अन्तरिम सरकारलाई लिएर हामी धेरै आलोचना, आक्रोश र उत्तेजना फैलाउनु पर्ने कुनै पनि काम कुरा जायज हुन्छ जस्तो मलाई लाग्दैन। यो विषम परिस्थिति उत्पन्न भइरहँदा हामी कहाँ थियौँ? सेनाको हेलिकप्टर चढेर सेनाले ब्यारेकमा लगेर सुरक्षित नराखिदिएको भए आज हाम्रो भौतिक अवस्था के हुन्थ्यो भन्ने सोच्नु भएको छ तपाईँहरूले? अनि अहिले आएर ठुल्ठुला कुरा गर्ने र मुलुकमा त्यो परिस्थिति सृजना हुने अवस्था कसले सृजना गर्यो त? नेपाली काङ्ग्रेसको नेतृत्व, एमालेको नेतृत्व र माओवादीको नेतृत्वले सृजना गरेको होइन। भूराजनीतिक अवस्थाको विश्लेषण नगरिकन नेपाललाई एकाङ्की र एकलौटी रूपमा अन्तर्राष्ट्रिय जगतमा प्रवेश गर्नु र गराउनु पनि त्रुटि भयो। म यो बारेमा जान चाहन्न, लामो हुन्छ। र यसरी सबै क्षेत्रमा विकृति विसङ्गतिहरू मौलाउँदै जाँदा नेपाल ग्रे लिस्टमा पर्ने दुर्भाग्यपूर्ण परिस्थिति सिर्जना भयो। मुलुकमा चरम भ्रष्टाचार भएपछि, मुलुक ऋणात्मक व्यवहारमा डुबेपछि त्यो देश ग्रे लिस्टमा पर्छ। आज पनि देश ग्रे लिस्टमा पुगेको छ। यो अन्तर्राष्ट्रिय अपराधको जिम्मेवारी नेपाली काङ्ग्रेसको, नेकपा एमालेको र माओवादीको नेतृत्वले लिनु पर्दैन। नेपाली जनताले हेरिरहेका छन्। के जनताको दोष थियो त्यो नेपाललाई ग्रे एरियामा पुर्याउने? नेपाली जनताको दोष थियो गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार गर्ने? नेपाली जनताको दोष थियो भुटानी शरणार्थी काण्डमा भ्रष्टाचार गर्नु? नेपाली जनताको दोष थियो यावत भ्रष्टाचार बाल मन्दिर घोटाला गर्न नेपाली जनताको दोष थियो? र नेपाली जनताको दोष थियो ललिता निवासमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनु नेपाली जनताको दोष हो? अनि सम्पूर्ण भ्रष्टाचार गरेर अकुत सम्पत्ति सङ्ग्रह गर्ने, आफ्नो जीवनलाई आलिशान र भव्य र सामन्ती ढङ्गले राजकीय शैलीमा प्रवर्धन गर्ने, आम नेपाली जनताको अवस्था जिउका त्यों सिटामोल खान नसक्ने अवस्थामा आम नेपाली जनतालाई पुर्याउने काममा नेपाली काङ्ग्रेसको नेतृत्व, नेकपा एमालेको नेतृत्व र माओवादी नेतृत्वले गरेको होइन र जिम्मेवार छैन? अझ पनि त्यही नेतृत्वहरू फेरि दोहोरिएर फेरि पुनर्स्थापित भएर हामी यस्तो र उस्तो भनेर आइरहँदा होला बाध्यात्मक रूपमा केही परिस्थितिहरू सिर्जना भएर कसैले समर्थन गर्नु एउटा कुरा होला, तर विवेकको, चेतनाको र एउटा चाहिने समाजको चाहिने दृष्टिकोणलाई अगाडि सार्ने हो भने गल्ती भएकै छ तपाईँहरूबाट, तपाईँहरूले राजनीतिबाट विश्राम लिनै पर्दछ र तपाईँहरूले अब राजनीतिबाट सन्यास लिएर बाँकी सामाजिक जीवन मर्यादित रूपमा बिताउनु हुनेछ र बिताउनु पर्दछ भनेर आम नागरिकले भनिरहेका छन्। यो आवाज आइरहेको छ र हामीले पनि भन्न सक्नु पर्दछ। Stop and step down please. मुलुक र जनताको लागि देशलाई अब थप क्षति हुनुबाट बचाउन, मुलुक र जनतालाई थप क्षति हुनुबाट बचाउन फेरि पनि म आग्रह र अपिल गर्न चाहन्छु, सम्माननीय ज्यूहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, कृपया तपाईँहरूको योगदान भूमिकाले मुलुकमा धेरै ठुलो प्रगति परिवर्तन संस्थागत भयो, यो कुरालाई सम्मान गर्नुपर्दछ। अब आउने दिनहरूमा तपाईँहरूले राजनीतिबाट विश्राम लिएर बाँकी राजनीतिक जीवन मर्यादित रूपमा बिताउनु हुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। आम नागरिकको पनि आशा र अपेक्षा यही भएको कुरा निवेदन गर्न चाहन्छु। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य तथा महासमिति सदस्य एवं प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।